भ्रष्टाचारमा बालेनको शून्य सहनशीलता, बाल मन्दिरको फाइलमा बालेनको बुलडोजर, अनाथको जग्गा हडप्नेहरूको भागाभाग। को हुन् बाल मन्दिरको जग्गा खाने भूमाफिया? कहाँ पुग्यो अनुसन्धान? नेपालको सत्ता विमर्शमा एउटा पुरानो र घिनलाग्दो भनाइ छ, कुनै पनि काण्डलाई सामसुम पार्नु छ भने एउटा छानबिन आयोग गठन गरिदेऊ। दशकौंदेखि सिंहदरबारको कुर्सीमा विराजमान शासकहरूले यही अस्त्र प्रयोग गर्दै आए। अनाथ बालबालिकाको आश्रयस्थल बाल मन्दिरको जग्गामा गिद्धे नजर लगाउने र त्यसलाई कौडीको भाउमा हत्या र सुटाईमा सजिने सेतो पोसाकधारी डाँकाहरूलाई बचाउन पनि यही परपञ्च रचिएको थियो। तर समय सधैँ एउटै लयमा बग्दैन। सिंहदरबारको बागडोर जब प्रधानमन्त्री बालेन्द्र शाहको हातमा पुग्यो, विगतका सरकारले दराजमा थन्क्याएर धमिरालाई जिम्मा लगाएका फाइलहरूको धुलो झर्न थालेको छ। अनाथको गाँस र बास खोसेर महल ठड्याउनेहरूका लागि अब सिंहदरबारको ओथ लाग्ने दिन सकिएको छ। प्रधानमन्त्री बालेनको शून्य सहनशीलताको नीति केवल भाषणमा होइन, एक्सनमा देखिन थालेको छ। यसको ज्वलन्त उदाहरण बनेको छ बाल संगठन र बाल मन्दिर सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदनको निर्मम कार्यान्वयन। 2076 कार्तिक 17 गते बाल मन्दिरको जग्गा दुरुपयोग सम्बन्धमा छानबिन गर्न पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश हरिबाबु भट्टराईको नेतृत्वमा एउटा आयोग बन्यो, जसमा बालबालिका सम्बन्धी विज्ञ मिलन धरेल, विमला गेवाली लगायतका थिए। 4 महिना लगाएर केस्रा केस्रा केलाएर आयोगले 2077 जेठमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई प्रतिवेदन बुझायो। तर त्यो प्रतिवेदन कहाँ गयो? माफियाहरूको दबाव, नेताहरूको सेटिङ र भ्रष्ट कर्मचारीको मिलेमतोमा त्यो प्रतिवेदनलाई 7 वर्षसम्म सिंहदरबारको कुनै अध्यारो कुनामा बेवारिसे रूपमा फालियो। अघिल्लो सुशीला कार्की नेतृत्वको सरकारले यसलाई सार्वजनिक गर्ने निर्णय त गर्यो, तर कार्यान्वयनको हिम्मत गरेन, किनकि त्यो फाइलभित्र हात हाल्दा आफ्नै आसेपासेहरूको अनुहार ऐनामा देखिने डर उनीहरूलाई पनि थियो। सस्तो लोकप्रियताका लागि प्रतिवेदन सार्वजनिक गर्नु र अपराधीहरूलाई जेल कोच्न कार्यान्वयन गर्नु बीच आकाश जमिनको फरक छ। बालेन सरकारले त्यही फरक प्रमाणित गरिदिएको छ। प्रधानमन्त्री शाहले प्रतिवेदन सार्वजनिक गरेर ताली पिटाउने सस्तो स्टन्टबाजी गरेनन्, सिधै प्रहरीको जिम्मा लगाएर अपराधीको नाडी छाम्ने नीति लिए। महिला मन्त्रालयबाट गृह मन्त्रालय हुँदै अहिले त्यो प्रतिवेदन नेपाल प्रहरीको केन्द्रीय कार्यालय नक्साल पुगेको छ। प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले कानून तथा मानव अधिकार महाशाखाले यसको गहिरो अध्ययन गरिरहेको र अनुसन्धानको प्रक्रिया अघि बढ्ने स्पष्ट पारेका छन्। यस प्रकरणमा सबैभन्दा रोचक र राज्य संयन्त्रलाई झकझकाउने पाटो भनेको प्रधानमन्त्री कार्यालयको माइक्रो म्यानेजमेन्ट र ताकेता हो। नेपालको कर्मचारी तन्त्रमा एउटा टेबलबाट अर्को टेबलमा फाइल पुग्न महिनौ लाग्छ, तर बाल मन्दिरको हकमा 11 दिनभित्र गृह मन्त्रालयले प्रहरीलाई फाइल बुझाउनु र सोही 11 दिनको अवधिमा प्रधानमन्त्री कार्यालयले 3-3 पटक प्रगति विवरण माग्नुले भ्रष्टाचारीहरूको सातो उडाएको छ। प्रहरीले गृहमा र प्रधानमन्त्री कार्यालयमा रिपोर्टिङ गरिरहेको छ। प्रधानमन्त्रीको सचिवालयले गम्भीर चासो राखेको छ भन्ने गृह मन्त्रालयका अधिकारीको भनाइले बालेन सरकार भ्रष्टाचारको जरै उखेल्न कति कटिबद्ध छ भन्ने प्रश्न पारेको छ। यो सामान्य ताकेता होइन, यो अनाथको सम्पत्ति लुट्नेहरूलाई राज्यले दिएको कडा चेतावनी हो। यता प्रधानमन्त्रीकी प्रेस विज्ञ दिपा दाहालले आफूलाई यसबारे जानकारी नभएको भन्दै दिएको प्रतिक्रियाले झनै अर्थ राख्छ। विगतका सरकारहरूले सानो काम गर्दा पनि ढोल पिट्थे, मिडियाबाजी गर्थे, तर बालेनको काम गर्ने शैली लो प्रोफाइल र हाई इम्प्याक्टको छ। मिडियामा हल्ला गरेर अपराधीलाई भाग्ने मौका दिने वा प्रमाण नष्ट गर्ने समय दिने पक्षमा यो सरकार छैन। परिणाम नआएसम्म मौन बस्ने र एक्सनबाटै जवाफ दिने तीखो रणनीति बालेनले अख्तियार गरेका छन्। बाल मन्दिरको जग्गा भनेको कुनै बेवारिसी जमिन थिएन, यो टुहुरा बालबालिकाको भविष्य थियो। त्यो जग्गालाई कौडीको भाउमा लिजमा लिने, त्यहाँ आफ्ना व्यापारिक महल ठड्याउने र कमिसनको खोलो बगाउनेहरूले वर्षौंसम्म राज्य संयन्त्रलाई आफ्नो खल्तीमा राखे। उनीहरूलाई लाग्थ्यो हामीहरूलाई छुने तागत यो देशको कानुनसँग छैन। तर आज सिंहदरबारमा त्यो अनुहार पुगेको छ जसलाई न कसैको चन्दाको ऋण तिर्नु छ, न कसैको भोट बैंक जोगाउनु छ। बालेन सरकारले चालेको यो कदमले एउटा स्पष्ट सन्देश दिएको छ, भ्रष्टाचारको फाइल जतिसुकै पुरानो किन नहोस्, त्यसमा लागेको धुलो झारेर अपराधीलाई कटघरामा उभ्याइनेछ। अनाथको आँसुको मूल्य अब माफियाको सम्पत्ति जफत गरेर र उनीहरूलाई हतकडी लगाएर चुक्ता गरिनेछ। बाल मन्दिरको फाइल त एउटा सुरुवात मात्र।
हो। शून्य सहनशीलताको यो बुलडोजर अब सिंहदरबारका ती सबै दराजहरूतर्फ सोझिएको छ, जहाँ वर्षौंदेखि देश लुटिएका प्रमाणहरू लुकाएर राखिएका छन्। कारबाहीको दायरामा ल्याउने सरकारको तयारी। उक्त प्रकरणमा यसअघि पनि अनुसन्धान र अभियोजन भने भएको थियो। 2081 वैशाखमा नक्साल स्थित नेपाल बाल संगठनको स्वामित्वमा रहेको 28 रोपनी 5 आना जग्गा भाडामा दिँदा आर्थिक लाभ लिएको प्रकरणमा 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। बाल संगठनको जग्गा कौडीको मूल्यमा 79 वर्षसम्मका लागि भाडामा दिएर सरकारी सम्पत्तिमा हानि नोक्सानी गरेको आरोपमा 2081 जेठ 25मा बाल संगठनका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ पक्राउ परेका थिए। सरकारी वकिलले बयान लिएपछि उनलाई छाडिएको थियो। 2081 असार 2मा नेपाल बाल संगठनका तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ पक्राउ परेका थिए। असार 9मा श्रेष्ठलाई 5 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको थियो। बाल संगठनका तत्कालीन अध्यक्ष स्वर्गीय रीता सिंह वैद्य, उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, विभिन्न समयमा संगठनका महासचिव रहेका श्याम कुमार आले, प्रचण्ड राज प्रधान, गणेश भक्त श्रेष्ठ, रामकाजी कोने र सुभाष कुमार पोखरेल लगायतलाई पक्राउका लागि 2081 वैशाख 27मा सीआईबीले काठमाडौँ जिल्ला अदालतबाट अनुमति पाएको थियो। बाल संगठनका तत्कालीन उपमहासचिव सुमन शाक्य, कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ, उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, केन्द्रीय कार्य समिति सदस्य कृष्ण शङ्कर शाह विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको थियो। साथै प्रहरीले बृहस्पति विद्या सदनका सञ्चालकहरू प्रवीण राज जोशी, मुरारी निधि तिवारी, पुरुषोत्तम राज जोशी, श्रद्धा संघै, अभिनव सिंघानिया, सिद्धार्थ केडिया र कीर्ति प्रसाद पाण्डे गरी 20 जनालाई समेत पक्राउ गर्न अदालतबाट अनुमति लिएको थियो। बाल मन्दिरको जग्गा भाडा प्रकरणमा 2082 वैशाख 24मा 17 जना विरुद्ध मुद्दा दायर भएको थियो। मृत्यु भएका कारण बृहस्पति विद्या सदनकी तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, नेपाल बाल संगठनका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र नेपाल बाल संगठनका तत्कालीन उपमहासचिव सुमन शाक्य विरुद्ध मुद्दा नचल्ने निर्णय भएको अभियोग पत्रमा उल्लेख छ। मुद्दा दायर भएकी गोपाल बाल संगठनकी पूर्व अध्यक्ष रीता सिंह वैद्यको पनि गत पुस 3मा निधन भइसकेको छ। मुद्दा दायर भएका मध्ये 3 जना भारतीय नागरिक रहेका छन्। बृहस्पति विद्यासदनका सञ्चालकहरू अभिनव सिंघनिया, सिद्धार्थ केडिया र कीर्ति प्रसाद पाण्डे भारतीय नागरिक हुन्। सिंघानिया काठमाडौँ महानगरपालिका 4 स्थित बालुवाटार, केडिनिया ललितपुर महानगरपालिका स्थित सानेपा र पाण्डे काठमाडौँ महानगरपालिका 30 स्थित गानेश्वरमा बस्दै आएका छन्। सिंघनियाको स्थायी घर भारतको दिल्ली, केडनियाको राजस्थानको जयपुर र पाण्डेको कर्नाटकको बेंगलुरुमा रहेको अभियोग पत्रमा उल्लेख छ। उनीहरू 17 जना विरुद्ध 60,39,77,231 रुपियाँ बिगो माग दावी गर्दै ठगीको कसुरमा मुद्दा दायर भएको छ। मुलुकी फौजदारी अपराध संहिता 2074 को दफा 249 अनुसार ठगी कसुरमा मुद्दा दायर भएको छ, जसमा 7 वर्षसम्म कैद हुन सक्ने उल्लेख गरिएको छ। कसरी भएको थियो घोटाला? उच्चस्तरीय जाँच आयोगको प्रतिवेदनमा संगठनको 28 रोपनी 5 आना जग्गा बृहस्पति विद्या सदनलाई भाडामा दिँदा पटक पटक गरिएको सम्झौता, सार्वजनिक सूचना, बोल कबोल र बडाबडको प्रक्रिया पूरा नगरिएको उल्लेख छ। प्रतिवेदन अनुसार बाल संगठनले विधान संशोधन गरेर पहिलो पटक 2049 माघ 26 गते 9 रोपनी जग्गा र त्यसमा रहेका घर टहरा बृहस्पति विद्या सदनलाई भाडामा दिएको देखिन्छ। 2058 जेठ 8 गते थप 5 रोपनी 2 आना सहित कुल 14 रोपनी 9 आना 1 पैसा जग्गा र घरहरू बृहस्पतिलाई भाडामा दिएको प्रतिवेदनमा उल्लेख गरिएको छ। बाल संगठनले 2059 भदौ 11 गते थप 13 रोपनी 12 आना 1 पैसा जग्गा पनि बृहस्पतिलाई सुम्पिएको पाइएको छ। उक्त सम्झौता अनुसार शून्य भाडा दरमा 28 रोपनी 5 आना जग्गा बृहस्पतिलाई सुम्पिएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। अख्तियारले 2066 भदौ 17 को निर्णयबाट बाल संगठन र बृहस्पति बीच भएको पछिल्लो बहाल सम्झौता रद्द गर्न निर्देशन दिएको देखिन्छ। अख्तियारको निर्देशन अनुसार बाल संगठनले बृहस्पतिसँग भएको 13 रोपनी 12 आना 1 पैसा जग्गा बहालमा दिने पछिल्लो सम्झौता रद्द गर्ने निर्णय गरेको थियो। बाल संगठन र बृहस्पतिले मिलापत्र गरेर पूरक सम्झौता मार्फत उक्त जग्गा पुनः बृहस्पतिले प्राप्त गरेको प्रतिवेदनमा उल्लेख छ। आयोगले पूरक सम्झौतालाई नै अनुचित ठहर गरेको छ। यस्तै मनोज कुमार श्रेष्ठको तरुण निर्माण सेवा प्रणालीसँगको सम्झौतामाथि पनि प्रतिवेदनले गम्भीर प्रश्न उठाएको छ। प्रतिवेदनको गहिरो ढङ्गले अध्ययन गरी पुनः कारबाही प्रक्रिया अघि बढाउने प्रहरीको तयारी छ।